नमस्ते, स्वागत छ हाम्रो युट्युब च्यानलमा। आजबाट हामी यस च्यानलमा एफएल स्टुडियोको सिरिज स्टार्ट गर्न गइरहेछौँ। यदि तपाईँ एफएल स्टुडियोबाट डिजे मिक्सिङ गर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिहाल्नुहोस्। So without any further delay, let's get started. यदि तपाईँको पिसीमा एफएल स्टुडियो छैन भने दिएको लिङ्कबाट डाउनलोड गरिहाल्नुहोस्। आजको भिडियोमा हामी केही बेसिक इन्ट्रो र बेसिक डिजे ट्र्याक्स बनाउनेछौँ र हामी सुरु गर्छौँ यहाँबाट। यो हो प्याटर्न र सङ मोड, अनि यो हो प्ले बटन, पज बटन। यहाँ छ स्टप। हामी जहाँ जहाँ माउसको कर्सर लग्छौँ यहाँ छ हिन्ट प्यानल, यसमा हिन्ट देखाउँछ हामी कसमा छौँ भनेर। सो यहाँ सङ र प्याटर्न मोडमा देखाइरहेछ अहिले, त्यसपछि प्ले पजमा देखाइरहेछ अनि स्टपमा देखाइरहेछ। यहाँ छ रेकर्ड अनि यो हो टेम्पो। 130 BPM भनेको चाहिँ बिट्स पर मिनेट। एक मिनटमा 130 चोटि ट्याक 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 गर्छ यसले। र हामी सिधै आउँ यसमा। यो हाम्रो प्लेलिस्ट जसमा हामी गीत र ट्र्याक अपलोड गर्छौँ। यो हो पियानो रोल। पियानो रोल अर्को भिडियोमा सिकौँला, आउँदै गरेको भिडियोमा। यो हो च्यानल ऱ्याक, यसमा हामी म्युजिक बनाउनेछौँ, कुनै एउटा प्याटर्न बनाउनेछौँ। र यो हो मिक्सचर, यसमा हामी त्यसलाई मिक्सिङ गर्नेछौँ। कसमा कति आवाज चाहियो, कसमा कति इको चाहियो, रिभर्ब के चाहियो, कस्तो इफेक्ट चाहियो, यहाँबाट हाल्नेछौँ। र यो हो हाम्रो ब्राउजर, यसमा क्लिक गरेपछि यहाँ ब्राउज हुन्छ हाम्रो मिडिया फाइलहरू, जस्तो कि ड्रम किटहरू के के छन् सब यहीँबाट ब्राउज हुन्छ। इमेजलाई छोडेर MP3 web file. Okay, हामीलाई चाहिने भनेको अहिले फिलहालको लागि यति मात्रै हो। र अर्को छ यहाँ यो हो मास्टर भोल्युम। मास्टर भोल्युम भनेको हामी यहाँबाट आवाज कम गर्न सक्छौँ, बढी गर्न सक्छौँ। अनि यो हाम्रो पिच कन्ट्रोल, मास्टर पिच, पातलो मोटो गराउने। ओके, सो अब हामी बेसिक म्युजिक बनाऊँ है। यहाँ देख्न सक्नुहुन्छ तपाईँ किक, क्ल्याप, ह्याट, स्नेयर चारवटा दिएको छ, स्टार्टिङमै दिएको हुन्छ यो। यदि छैन भने हामी यहाँबाट एड गर्न सक्छौँ। जस्तै कि मलाई किक चाहियो, राम्रो छैन यहाँको किक, यहाँबाट म किक लिन्छु एउटा। अलराइट, यो मैले लिएँ। अब यसलाई यहाँ हाल्नलाई सिम्पली यहाँबाट उठाएर हामी यसमा ड्र्याग गर्न सक्छौँ, ड्रप गर्न सक्छौँ, त्यहाँबाट ड्र्याग गरेर। अब हामीले ड्रप गरिदियौँ। र अर्को छ राइट क्लिक गरेर ओपन इन न्यू च्यानल गरिदिएपछि फेरि आउँछ यसमा। हामीसँग दुईवटा भयो, त्यसैले म यसलाई राइट क्लिक गरेर डिलिट गर्छु। Don't show this feature again. So यसलाई पनि म डिलिट गर्छु, प्रिलोडेड मात्रै बनाउँछु। सबभन्दा सजिलो तरिका ट्र्याक बनाउने, पहिलो बटनलाई अन गर्नुहोस्। यसमा टोटल 16वटा बटन हुन्छन्। चार चारवटा बटन, तिन तिनवटा बटन छोडेर चौथो चौथोमा हालेपछि हाम्रो यो बिना ब्रेकको बज्छ। सो 1 2 3, तिनवटा छोड्यौँ फेरि हाल्यौँ, 1 2 तिनवटा छोड्यौँ फेरि हाल्यौँ, फेरि तिनवटा छोड्यौँ फेरि हाल्यौँ। र सबभन्दा सजिलो तरिका यसरी नहाल्नको लागि सबभन्दा सजिलो तरिका राइट क्लिक गर्नुहोस् र फिल इच 4 स्टेप गर्नुहोस्, आफै यसले लिन्छ। सो हाम्रो छ क्ल्याप। अब क्ल्याप हामी कहाँ कहाँ राख्छौँ भने तपाईँ जसरी म्युजिक सुहाउँछ त्यसरी राख्न सक्नुहुन्छ। र डिजेमा युज हुने क्ल्याप चाहिँ हामी चारवटा छोडेर यसमा राख्छौँ, त्यसपछि आठवटा छोडेर यसमा राख्छौँ। सरी, आठवटा होइन कि 1 2 3 4 5 6 7वटा छोडेर राख्छौँ। ओके, पहिलो चारवटा छोडेर राख्ने, त्यसपछि सातवटा छोडेर राख्ने। अनि यसलाई सुनौँ है एकचोटि हामी। ओके, हाम्रो यो बेसिक म्युजिक तयार भयो। अब हाम्रो छ ह्याट। ह्याट पनि सेम प्रोसेस हो, जस्तो मन लाग्छ त्यस्तै राख्न सक्नुहुन्छ। तर डिजेमा चाहिँ हामी यसलाई दुई दुईवटा छोडेर राख्छौँ, दुई दुईवटा नबनाऊ, सुरुको दुईवटा छोड्ने, त्यसपछि तिन तिनवटा छोड्दै जाने। अब यसरी हेर्नुहोस् कि हाम्रो यो छ किक, अनि किकको सेकेन्ड किकमा हामीले चाहिँ क्ल्याप राखेछौँ। सेकेन्ड किक अनि फोर्थ किकमा हामीले क्ल्याप राखेछौँ अनि किकको सबैको बिचबिचमा हामीले ह्याट राखेका छौँ। ओके, यसरी बुझ्नुहोस्। अब एउटा स्नेयर छ। अब पहिला यो सुनिहालौँ। इन्ट्रेस्टिङ हुँदै जान छ है। र अब पालो आयो स्नेयरको। स्नेयरको तपाईँ 1 2 3 वटा छोडेर एउटा बटन अन गर्नुहोस्, तिनवटा छोडेर र त्यसपछि दुईवटा छोडेर अन गर्नुहोस्। अनि फेरि 1 2 3 4 पाँचवटामा, पाँचौँमा है चारवटा छोडेर अनि फेरि दुईवटा छोडेर अन गर्नुहोस्। अब यसरी हेर्नुहोस्, माथिबाट हामीले सेकेन्ड किकको एक स्टेप अगाडि राखेका छौँ स्नेयरलाई, र सेकेन्ड र थर्ड किकको बिचमा राखेका छौँ, र फोर्थ किकको एक स्टेप अगाडि राखेका छौँ र फोर्थको र इन्डको बिचमा राखेका छौँ। ओके, यसरी बुझ्नुहोस्। अब चेक गरौँ है हामी। ओके, अब कसैको आवाज बढी छ, कसैको आवाज कम छ। त्यसलाई हामी मिलाउनको लागि हामी यसलाई मिक्सचरमा लग्छौँ। अघि मैले भनेको मिक्सचरमा भनेर त्यसमा लग्छौँ। अब हाम्रो यो कसमा छ कि किक ट्र्याक 1 मा छ, क्ल्याप 2 मा छ, ह्याट 3 मा छ, स्नेयर 4 मा छ। ओके, हाम्रो 1 2 3 4 मा छन्। हामीले चिन्न सकेनौँ कि कुन कसमा छ, नामै छैन। त्यसैले हामी यसमा क्लिक गर्छौँ र यो एरो देख्न, एरो छ यहाँ, यसमा क्लिक गरेर route to free mixer track. Okay, kick देख्नुभयो, किक आइसक्यो। अब यसरी पनि नै अर्को झन् सजिलो तरिका छ। यसमा सिलेक्ट गर्नुहोस् र मिक्सचरमा जानुहोस्। ओके, मिक्सचरमा आउनुभयो, यसमा राइट क्लिक गर्नुहोस् अनि च्यानल रुटिङमा गएर route selected track, selected channel to this track, हेर्नुहोस् क्ल्याप आइसक्यो। र त्यसै गरेर हामी यसलाई र यसलाई सिलेक्ट गरेर, ओके, यसलाई र यसलाई सिलेक्ट गरेर हामी यसमा जानुहोस्, यसमा जाउँ, राइट क्लिक गरेर ओके, चारवटा आइसक्यो। अब हामीले कसको आवाज बढी चाहियो, कसको आवाज कम चाहियो सुनौँ है। ओके, यसको आवाज कम चाहियो, यसको आवाज पनि कम चाहियो। ओके, यसको आवाज बढी चाहियो भने यस्तो गर्दा हुन्छ। हेर्नुहोस्, यति काम गऱ्यौँ हामीले। अब यसलाई हामीले प्लेलिस्टमा ल्याउनु पर्यो। प्लेलिस्टमा कसरी ल्याउने? सो तिन चारवटा मेथड छन् प्लेलिस्टमा ल्याउनको लागि। यसलाई हामी यहाँबाट सिलेक्ट गर्छौँ, प्याटर्न 1 आयो, फेरि यहाँबाट सिलेक्ट गर्छौँ प्याटर्न 1, यो पनि आयो। दुई स्टेप काफी छ अहिलेको लागि। यसलाई जुम गर्नको लागि कन्ट्रोललाई क्लिक गर्नुहोस् र माउसको व्हीललाई अफ गर्नुहोस्, जुम हुन्छ यो, र डाउन गरेपछि जुम आउट हुन्छ, जुम इन हुन्छ। ओके, ट्राई गर्नुहोस्। र यसलाई बनाउन आउन्न भने यसलाई स्क्रिनसट गरेर राख्नुहोस् र आज मैले जे जे भनेको छु त्यसलाई प्र्याक्टिस गर्नुहोस्। फेरि भेटौँला अर्को भिडियोमा, तबसम्मको लागि प्र्याक्टिस गर्दै गर्नुहोला। धन्यवाद।